सर्वोच्च अदालतको आदेशसँगै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक हिरासतबाट मुक्त भए पनि उनीहरूमाथिको अनुसन्धान भने निरन्तर जारी छ। अदालतको संयुक्त इजलासले थप म्याद नथप्न आदेश दिएपछि उनीहरू हाजिरी जमानीमा रिहा भएका हुन्। तर यसलाई अनुसन्धानको अन्त्य नभई प्रक्रिया परिवर्तनको रूपमा बुझ्नुपर्ने देखिएको छ। अदालतले मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 15 अनुसार थुना बाहिर राखेर अनुसन्धान गर्न अनुमति दिएको हो। यो व्यवस्था कानुनी रूपमा त्यस्ता अवस्थाका लागि बनाइएको हो जहाँ अभियुक्तलाई हिरासतमा राखिरहनु अनिवार्य ठहरिँदैन। यसले एकातिर व्यक्तिगत स्वतन्त्रताको संरक्षण गर्छ भने अर्कोतर्फ अनुसन्धानलाई निरन्तरता दिन पनि मार्ग प्रशस्त गर्छ। यस प्रकरणमा अदालतले अनुसन्धानका लागि पर्याप्त समय दिइसकेको निष्कर्ष निकालेको छ। 3 चरणमा गरी थपिएको म्यादभित्र प्रहरीले महत्त्वपूर्ण अनुसन्धान कार्य सम्पन्न गर्न सक्ने अपेक्षा गरिएको छ। त्यसपछि पनि हिरासतमा राखिरहनु न्यायोचित नहुने अदालतको ठहरले न्यायिक संयम र सन्तुलनको सङ्केत गर्छ। ओलीको स्वास्थ्य अवस्थालाई पनि अदालतले विशेष ध्यान दिएको छ। गम्भीर स्वास्थ्य समस्या भएका व्यक्तिलाई लामो समय हिरासतमा राख्नु मानव अधिकारको दृष्टिले उपयुक्त नहुने ठहर गर्दै अदालतले मानवीय पक्षलाई प्राथमिकता दिएको देखिन्छ। यद्यपि हिरासतबाट मुक्त हुनु नै दोषमुक्त हुनु होइन भन्ने स्पष्ट छ। प्रहरीले अनुसन्धान जारी रहेको बताएको छ र आवश्यक परेमा उनीहरूलाई पुनः बोलाएर सोधपुछ गर्न सक्नेछ। यसले कानुनी प्रक्रिया अझै प्रारम्भिक चरणमै रहेको देखाउँछ। बयान लिने काम सकिए पनि साक्षी, प्रमाण र घटनाको विस्तृत विश्लेषण अझै बाँकी रहेको प्रहरीको भनाइले अनुसन्धानको गहिराईलाई सङ्केत गर्छ। अबको प्रक्रिया झन महत्त्वपूर्ण बन्नेछ। प्रहरीले अनुसन्धान प्रतिवेदन सरकारी वकिल कार्यालयमा बुझाएपछि मात्रै मुद्दा दर्ता हुने वा नहुने टुङ्गो लाग्नेछ। यदि पर्याप्त प्रमाण पुगेको ठहर भयो भने जिल्ला अदालतमा मुद्दा दर्ता भई थुनछेक बहस सुरु हुनेछ। त्यहीँबाट उनीहरू पुनः थुनामा जाने, धरौटीमा छुट्ने वा साधारण तारिखमा रहने भन्ने निर्णय हुनेछ। यस प्रकरणले नेपालको आपराधिक न्याय प्रणालीको कार्यप्रणालीलाई पनि उजागर गरेको छ। अदालत, प्रहरी र सरकारी वकिलबीचको समन्वय, अधिकार र सीमाको अभ्यास यसमा स्पष्ट देखिन्छ। अदालतले अनुसन्धान रोक्न नमानेर तर हिरासत लम्ब्याउन पनि अस्वीकार गरेर सन्तुलित दृष्टिकोण अपनाएको छ। ओली र लेखकमाथि लागेको आरोप गम्भीर प्रकृतिको छ। भदौ 23 र 24 को जेनजी आन्दोलनका क्रममा भएको घटनासँग जोडेर उनीहरूमाथि ज्यान सम्बन्धी कसुरमा अनुसन्धान भइरहेको छ। यस्तो अवस्थामा अनुसन्धान निष्पक्ष, तथ्यमा आधारित र प्रभावकारी हुनु अत्यन्तै आवश्यक हुन्छ। राजनीतिक व्यक्तित्व संलग्न भएका कारण यो प्रकरणले थप संवेदनशीलता पाएको छ। अन्ततः केपी शर्मा ओली र रमेश लेखक सम्बन्धी प्रकरणले कानुन, राजनीति र न्यायबीचको जटिल सम्बन्धलाई उजागर गरेको छ। अनुसन्धानको निष्कर्ष जे भए पनि यो घटनाले नेपालको न्यायिक अभ्यास र राजनीतिक उत्तरदायित्वबारे गहिरो बहसलाई अगाडि बढाएको छ।